विद्यार्थीहरूको सुरक्षित आवागमन सुनिश्चित गर्ने उद्देश्यले दाङको राप्ती गाउँपालिकामा जिल्लामै पहिलो पटक स्कुल बसको प्राविधिक परीक्षण गरिएको छ। संस्थागत विद्यालय समन्वय समितिको आयोजना तथा अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङ र इलाका प्रहरी कार्यालय भालुवाङको समन्वयमा शनिबार राप्ती गाउँपालिका 2 लालमटिया स्थित आदर्श नमुना माध्यमिक विद्यालयमा ट्राफिक सचेतना तथा स्कुल बस प्राविधिक परीक्षण कार्यक्रम सम्पन्न गरिएको हो। पछिल्लो समय विद्यालयका सवारी साधन सञ्चालनमा लापरवाही बढ्दै गएको, कतिपय बसहरूमा प्राविधिक समस्या देखिएको तथा चालक सहचालकले ट्राफिक नियमको पूर्ण पालना नगरेको भन्ने जनगुनासो स्थानीय स्तरमा बढ्न थालेपछि कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। विद्यालय जाने बालबालिकाको सुरक्षासँग प्रत्यक्ष सम्बन्धित विषय भएकाले सम्बन्धित निकाय, विद्यालय तथा सरकारवालाहरूको संयुक्त पहलमा कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङका कार्यालय प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक प्रेम प्रसाद पोखरेलले चालक तथा सहचालकहरूलाई ट्राफिक नियम, सडक सुरक्षाका मापदण्ड, विद्यालय बस सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी तथा दुर्घटना न्यूनीकरणका उपायबारे जानकारी गराउनु भएको थियो। ट्राफिक शिक्षा कार्यक्रमसँगै स्कुल बसहरूको प्राविधिक अवस्था परीक्षण गर्ने उद्देश्यले 45वटा स्कुल बसको चेकजाँच समेत गरिएको थियो। चेकजाँचका क्रममा अधिकांश बसहरूमा विभिन्न प्रकारका कमजोरी तथा प्राविधिक समस्या भेटिएको प्रहरीले जनाएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक पोखरेलका अनुसार परीक्षण गरिएका अधिकांश बसमा स्पष्ट नम्बर प्लेट नभएको, साइड लाइट बिग्रिएको, बसको रङ धमिलो भएको, सिटहरू जीर्ण अवस्थामा रहेको तथा केही बसहरूमा आवश्यक सुरक्षा मापदण्ड समेत पूरा नभएको पाइएको छ। चेकजाँचका क्रममा बसहरूको ब्रेक प्रणाली, सङ्केत बत्ती, टायरको अवस्था, आपतकालीन सामग्री, नम्बर प्लेट, बाह्य तथा आन्तरिक संरचना लगायतका पक्षहरू परीक्षण गरिएको थियो। प्राविधिक परीक्षणपछि सुधार गर्नुपर्ने विषयहरूको सूची विद्यालय प्रतिनिधिहरूलाई उपलब्ध गराइएको बताइएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा राप्ती गाउँपालिका शिक्षा शाखा प्रमुख देवी मल्लले विद्यार्थी सुरक्षाको विषयलाई सबै विद्यालयले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। संस्थागत विद्यालय समन्वय समितिका अध्यक्ष चेम्पकराज कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा इलाका प्रहरी कार्यालय भालुवाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक गोपाल नेउपाने, कार्यक्रम संयोजक विभीषण अधिकारी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य ओमप्रकाश गुप्ता, राप्ती प्रेस मञ्चका अध्यक्ष अर्जुन अधिकारी, वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता, सचिव देवेन्द्र राज कणेल, सदस्यहरू मोतीराम भट्टराई र मुक्तिराम पौडेल, प्राविधिक चेकजाँच पदम हरिजन, काशीराम चौधरी, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो। राप्ती प्याप्सनका अध्यक्ष रामप्रसाद शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संस्थागत विद्यालय समन्वय समितिका सचिव विनोद बेलबासेले गर्नुभएको थियो। कार्यक्रममा सामुदायिक तथा संस्थागत गरी 20वटा विद्यालयका करिब 90 जना चालक तथा सहचालकको सहभागिता रहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।